जय मसीह आदरणीय दर्शक वृन्दहरू, म देवी सिलास राई मत्ती 12 अध्याय को 31-32 वाचन गर्ने यहाँ समस्या उपस्थित भए। यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसले गरेको हरेक पाप ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा समेत क्षमा हुने छैन। अब मानिसहरूको विरुद्धमा बोलेका, कुनै पनि ईश्वर भगवानको विरुद्धमा बोलेको पाप क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा बोलेको पाप चाहिँ यो युगमा अनि आउने युगमा पनि क्षमा हुने छैन भनेर पवित्र शास्त्र बाइबलमा उल्लेख भएको पाउँछौँ। अब यो पवित्र आत्माको विरुद्धमा गरिने पाप चाहिँ के के हुन् त, त्यो कुरा हामीले बुझ्न जरुरी छ। पहिलो कुरा त पवित्र आत्मा परमेश्वरको कामलाई भूत आत्माको काम हो भनेर भन्नु अपराध थियो, क्षमा नहुने पाप थियो। प्रभु येशूले यहाँ मुर्दाहरू जगाउने, अन्धलाई दृष्टि दिने, लाटोलाई बोलिदिने लगायतका विभिन्न चिन्ह चमत्कार काम गरिराख्दाखेरि फरिसीहरूले के भने भन्दाखेरि यो प्रभु येशूले चाहिँ बालजेबल नामको भूतद्वारा चाहिँ यो काम गर्दैछ भनेर भनेका थिए। त्यही बेला त्यही प्रसङ्गमा प्रभु येशूले यो कुरा भन्नुभएको हो है। अनि शैतानको विरुद्धमा शैतानै उठ्यो भने त्यो राज्य टिक्न सक्छ र भन्दै गएर यो कुरा भन्नुभयो, मानिसको पुत्रको विरुद्धमा गरेका निन्दाहरू क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा बोलेका निन्दा यो युगमा र आउने युगमा पनि क्षमा हुने छैन। भनेपछि पवित्र आत्माको कामलाई भूत आत्माको काम हो भन्नु पवित्र आत्माको विरुद्ध निन्दा हो। पवित्र आत्माद्वारा बोलिराखेको ल अगमबाणी अथवा अन्य भाषा होइन, पवित्र आत्माको शक्तिद्वारा चङ्गाइका चिन्ह चमत्कारका काम गरिराखेको होला, तर यो भूत आत्माद्वारा शैतानद्वारा गर्दैछ भनिदिनु चाहिँ पवित्र आत्माको विरुद्धमा निन्दा हो, त्यो क्षमा नहुने पाप हो भने। अर्को डरलाग्दो क्षमा नहुने पाप चाहिँ प्रिय आदरणीय जनसमुदायहरू, त्यो चाहिँ हो आत्महत्या गरेर मर्नु, सुसाइड गर्नु। यो युग र आउने युगमा पनि क्षमा नहुने पाप हो। आज हिजो यति विघ्न आत्महत्या गर्ने कार्य, सुसाइड गर्ने काम भइराखेको छ। यहाँसम्म कि किशोरीहरूलाई बलात्कार गर्ने, उसलाई मार्ने, अब कति ठाउँ त आफै पनि मरेको घटनाहरू हामी सुन्नमा पाउँछौँ। जब रेडियो, टेलिभिजनहरू, नेटहरू हेर्छौँ, विभिन्न समाचारहरू आइराखेको छ। यो फेसनै भइसकेको छ आत्महत्या गरेर मर्ने, जो चाहिँ पवित्र आत्माको विरुद्धको पाप हो, जो चाहिँ यो युगमा र आउने युगमा पनि क्षमा नै हुँदैन। पापको क्षमा नपाएपछि परमेश्वरको राज्य, स्वर्गको राज्य प्रवेश पाइने कुरा हुँदैन, देख्न पनि पाइँदैन। प्रवेश गर्ने त कुरै आएन, तर देख्न पनि पाइँदैन। आत्महत्या गरेर झुन्डिएर मरेका मानिसहरूको आत्मा चाहिँ, मानिस आत्मा हो, त्यसले गर्दा झुन्डिएर मर्दाखेरि मानिसको आत्मा चाहिँ मलद्वारबाट निस्केर जानुपर्ने हुन्छ, मलद्वारबाट निस्केर जानुपर्ने हुन्छ। त्यसै कारण कति झुन्डिएर मर्नेहरूले छेरेको हुन्छ, दिशा गरेको हुन्छ, पिसाब गरेको विभिन्न चिन्हहरू पाइन्छ। त्यसो भएको हुनाले यो साह्रै डरलाग्दो पाप हो, यो युगमा पनि आउने युगमा पनि क्षमा नहुने पाप। अब तेस्रो डरलाग्दो पाप हो, जीवनभरि कहिल्यै पनि प्रभु येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाता स्वीकार गर्न नपाइकन, नगरिकन ख्रिस्टको विरोधी नै बनेर मर्यो भने अनि त्यो पाप पनि क्षमा हुँदैन। यो युगमा पनि क्षमा हुँदैन, आउने युगमा पनि क्षमा हुँदैन। त्यो डरलाग्दो पाप हो। प्रभु येशूलाई जीवनमा कहिल्यै विश्वासै नगरिकन मर्नु, मृत्यु हुनु, शारीरिक मृत्युमा प्रवेश गर्नु। किनभने मानिस त आत्मा हो, शरीर मर्दा त शरीर छोडेर बसाइ मात्रै सरेका हुन्छन्। आत्मा संसारमा ऊ जीवितै रहेको हुन्छ। त्यसले गर्दाखेरि क्षमा नहुने पाप, जीवनमा प्रभु येशूलाई विश्वास नगरी मर्नु त्यो क्षमा नहुने पाप हो। यो युगमा पनि क्षमा नहुने, अब यो युगमा पनि क्षमा नभई मर्यो अनि आउने युगमा पनि क्षमा नहुने पाप भयो। त्यसले गर्दा अनन्त विनाशको हकदार हुन पुग्छ पवित्र शास्त्र बाइबल अनुसार। अब चौथो डरलाग्दो पाप हो प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर स्वीकार गरिकन बप्तिस्मा लिइसकेको छ, तापनि प्रभुलाई इन्कार गर्यो, त्याग्यो र प्रभुलाई छोडेर देहान्त भयो, शारीरिक मृत्यु पायो भने त्यो आत्माले पनि कहिल्यै यो युगमा र आउने युगमा क्षमा पाउँदैन, झनै डरलाग्दो दण्डको हकदार बन्न पुग्दछ। झनै डरलाग्दो सजाय, नरकको दण्ड भोग्नु पर्ने हुन्छ। यो चार प्रकारका पापहरू जो चाहिँ क्षमा नहुने पाप। नम्बर 1, पवित्र आत्माको कामलाई भूत आत्माको काम हो भनेर भन्नु डरलाग्दो पाप हो। नम्बर 2, सुसाइड गरेर मर्नु, आत्महत्या गरेर मर्नु डरलाग्दो पाप हो, अहिले पनि क्षमा छैन, आउने युगमा पनि क्षमा छैन भने तेस्रो चाहिँ प्रभु येशूलाई जीवनमा कहिल्यै पनि व्यक्तिगत प्रभु र मुक्तिदाता नस्वीकार गरी, स्वीकारै नगरिकन इन्कारकै अवस्थामा है मर्नु क्षमा नहुने पाप हो भने चौथो चाहिँ प्रभु येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाता स्वीकार गरिकन पनि फेरि उहाँलाई परित्याग गरेर मर्नु यो कहिल्यै पनि क्षमा नहुने पाप, डरलाग्दो पाप हो, जसले अनन्तको विनाशमा त्यो उसको आत्मालाई चाहिँ पुर्याउँछ। दोस्रो मृत्यु प्रकाशको किताब 21 अध्यायको 8 पदमा लेखिया छ, डराउनेहरू, विश्वास नगर्नेहरू, हत्याराहरू, ज्यानमाराहरू, व्यभिचारीहरू, मूर्तिपूजकहरू, तन्त्रमन्त्र गर्नेहरू सबैको भाग, झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धक बलेको कुण्डमा हुनेछ, जो दोस्रो मृत्यु हो भनेर भनेको छ। त्यसले गर्दा दोस्रो मृत्यु नरक अग्निकुण्डमा लैजाने, पुर्याउने यी डरलाग्दा पापहरू गर्नबाट हामीहरू अलग रहनु, वञ्चित रहनु, जोगिनु हामीलाई कति महत्त्वपूर्ण र विशेष कुरा छ भन्ने कुरा यहाँहरूले यो हामीलाई यो मत्तीको किताबबाट अथवा पवित्र शास्त्र बाइबलबाट थाहा पाउँदछौँ। धन्यवाद। जय मसीह।